नमस्कार सबैजनालाई, मेरो टिकटक र युट्युबमा हेर्नुभएका मेरो साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरूलाई आज म यो बुटोलमा रहेको जितगढी किल्ला हजुरहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ यो जितगढी किल्ला हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यो वाल छ नि, यो जुन इट्टाको यो गाह्रो छ, यसमा चाहिँ आड लिएर हाम्रा वीर गोर्खाली सेनाहरूले चाहिँ अङ्ग्रेज विरुद्ध चाहिँ लडाइँ गर्नुभएको थियो। अनि त्यस पछाडि अहिले चाहिँ यो धेरै वर्षसम्म एकदमै यो ठाउँ त्यतिकै गुमनाम जस्तो थियो होइन, यसको कुनै संरक्षण, यसको खोजी नीति केही पनि भएको थिएन। तर अहिले विगत केही वर्ष अघिदेखि चाहिँ यसको व्यवस्थापन, यसको संरक्षण, यो हाम्रो ऐतिहासिक महत्त्व बोकेको यो धरोहरको चाहिँ संरक्षण हुनुपर्छ र हाम्रो आगामी पुस्ताहरूले चाहिँ यसको बारेमा जान्न पाउनुपर्छ भन्ने हिसाबले यसको चाहिँ संरक्षण थालिएको छ। त हजुरहरूले देख्न सक्नुहुन्छ ग्रेटर नेपालको नक्सा। अनि यहाँको चाहिँ यो रियल यो जुन थलो छ यो सबै भत्किन्छ भनेर अहिले चाहिँ यसरी चाहिँ माथिबाट यो ब्रिजहरू राखिएको छ। हामी मजाले ब्रिजमा बसेर हिँड्दै यो ठाउँको चाहिँ अवलोकन गर्न सक्छौँ। हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ ग्रेटर नेपालको नक्सा। जुन बेला नेपाल अङ्ग्रेजको युद्ध थियो, यो जुन रातो रङबाट लाइएको यो जति जमिनहरू चाहिँ अहिले अब इन्डियामा पर्छ। र यति गुमाएर पनि जस नेपाल र नेपालीको अस्तित्वलाई चाहिँ नेपाली सेनाहरूले जोगाउन सफल हुनुभएको थियो। ल अब यतापट्टि हेर्नुहोस् है, यो चाहिँ उत्तरपट्टिको साइड हो। यहाँ चाहिँ त्यतिखेरका सेनाहरूको चाहिँ यो लडाइँको पोजिसनहरूलाई चाहिँ स्ट्याच्युमा चाहिँ बनाएर देखाइएको छ। अनि त्यसपछिको यो ठाउँ देख्न सक्नुहुन्छ साथीहरूले, यहाँबाट लुकेर चाहिँ हाम्रा वीर गोर्खाली सेनाहरूले दुश्मनसँग चाहिँ लडेर यो देशको अस्मितालाई बचाउन सफल हुनुभएको थियो होइन। यसको म पार्ट 2 फेरि म अर्कोमा देखाउँछु है त। यो जितगढी किल्लाको यो जुन डकुमेन्ट्री भिडियो छ, यसमा यो हाम्रो यो बस्नको लागि विभिन्न प्रोग्रामहरू पनि गर्न मिल्छ। यहाँनिर स्टेज पनि छ, यहाँहरूले देख्न सक्नुहुन्छ यतापट्टि। अनि त्यसपछि यो लुम्बिनी प्रोभिन्सको छ, यो ब्याकग्राउन्डको चाहिँ यो सबै हामी चाहिँ हिँड्ने ब्रिजहरू हो होइन। अनि त्यस्तै गरेर अब चाहिँ हामी ग्रेटर नेपालको नक्सा म यहाँहरूलाई देखाउन गइरहेको छु। ग्रेटर नेपालको नक्सामा चाहिँ एकदम हामी गौरवपूर्ण हाम्रो गोर्खालीको इतिहासलाई हामी यहाँ देख्न सक्छौँ। बुटोल उपमहानगरपालिकाले यो चाहिँ एउटा राम्रो एउटा स्मारक हाम्रो गौरवशाली इतिहासलाई चाहिँ यसरी चाहिँ यहाँ सुरक्षित राख्ने प्रयास गरेको छ। यो स्तम्भहरू यो अब कुन हिसाबमा बनाइएको मलाई त्यति त थाहा छैन, तर हजुरहरू यहाँ मजाले आफ्नो प्रोग्राम गर्न, बच्चाहरूलाई घुमाउन, बच्चाहरूलाई हाम्रो देशको इतिहासको बारेमा जानकारी दिन चाहिँ लिएर आउन सक्नुहुन्छ है। यो चाहिँ असाध्यै राम्रो ठाउँ छ। किल्लाको यो तार बार लगाएर यो पुरानो पिपलको रुख पनि यहीँ अवस्थित रहेको छ। यहाँबाट हामीले मजाले सुन्दर तिनौ नदीको पनि हामी अवलोकन गर्न सक्छौँ। यतापट्टि हेर्न सक्नुहुन्छ तिनाउ नदी होइन। अनि यसरी यो हाम्रो यो पूर्व पश्चिम राजमार्गको पक्की पुल, अनि त्यस्तै गरेर यो जुन वाल छ यो पनि पुरानो यो किल्लाकै पर्खाल हो यो। अब यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न युद्धका चाहिँ नि पोजिसनहरू होइन। यो अहिलेको हाम्रो बालबालिकाहरूलाई पनि यसरी चाहिँ लडेका थिए भनेर चाहिँ जानकारी दिनलाई होला। यस्तो राम्रो आहाहाहा मूर्ति, ओहो हो हो हो, कति राम्रो, साँच्चैकै एकदम जीवन्त यो मूर्ति हामी देख्न सकिन्छ। त्यस्तै गरेर हाम्रो यो पुरानो हात हतियारहरू, पुरानो हात हतियार जुन यो तोप यहाँहरूले देख्न सक्नुहुन्छ, यो तोप होइन, यसरी चाहिँ राइफल म्यानहरू अनि लिएर चाहिँ यस्तो राम्रो मूर्ति चाहिँ बनाएको छ। यो नक्सा चाहिँ हाम्रो यो चाहिँ यसरी चाहिँ तोप देख्न सक्नुहुन्छ हैन। अनि यतापट्टि देख्न सक्नुहुन्छ मजाले हाम्रा लडाकुहरूका पोजिसनहरूलाई यहाँ राखिएको छ। यहाँ हामी नेपालको झन्डा देख्न सक्छौँ। त्यसपछि फेरि यो जितगढी किल्लालाई हामी देख्न सक्छौँ हैन। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो यसरी चाहिँ लडाईँ, धनु बाण ढाल हैन, तरवारको भरमा लडेका थिए। यहाँ हाम्रो महिलाहरूले पनि यसरी बच्चा बोकेर चाहिँ युद्धमा भाग लिएको। जम्मा 600 मात्रै नेपाली लडाकु भएको अवस्थामा महिला बालबालिका सबैजना चाहिँ त्यो युद्धमा सहभागी थिए भनेर हामीले इतिहासमा पढ्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो सबै यो सम्झना, यो वीरतापूर्ण इतिहासलाई चाहिँ यसरी चाहिँ राखिएको छ। यो ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ धनु काँड हैन, धनु बाणको चाहिँ पोस्चरमा यहाँ चाहिँ देख्न सकिन्छ। र यो सबै यो किल्लाहरू थियो। यो अब यो लुकेर कसरी अब यो शत्रुलाई चाहिँ आक्रमण गर्ने तरिकाले चाहिँ यो बनाइएको, निर्माण गरिएको छ। ल यहाँहरू सबैलाई एकदमै welcome छ, बुटोल आउनुहोस् र बुटोल आउँदाखेरि हाम्रो यो वीरतापूर्ण इतिहास बोकेको यो जितगढी किल्लामा अवश्य पनि एकचोटि भिजिट गर्नुहोला। यहाँ पैसा पनि लाग्दैन आउन है, आफ्नो देशलाई माया गर्नेहरू यहाँ आउन सक्नुहुन्छ। यसरी वाल छ है, यो यस्तो डेन्जर छ क्या यहाँनिर, यहाँ यस्तो छ। ल हस् त, ल धन्यवाद।